नमस्ते, म प्रेम सुब्बा, कलाकार। सायद यहाँहरूले मेरो चलचित्रहरू कति हेर्नु पनि भएको होला, कतिले हेर्नु पनि भएको छैन। कतिपय चलचित्रहरू रिलिज भइसकेका छन्। जस्तै केही चलचित्रहरू मैले जुन देउमाईको किनार मेरो पहिलो चलचित्र थियो, त्यसले मलाई एउटा चलचित्र फाँटमा एउटा राम्रो परिचय बनाइदिएको थियो। त्यसै गरी बलिदान, 10 गजा, आवाज, राजनीति चलचित्रहरू बढी मैले गरिरहेको छु। सँगसँगै नुमाफुङ, जसले अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल भएको थियो, यहाँहरूले पक्कै पनि नुमाफुङ त हेर्नुभयो होला। र यसरी नै मेरो चाहिँ नि अनाम नाट्य जमात धरानको इतिहासबाट अहिलेसम्म निरन्तर कलाकारिता क्षेत्रमा लागिरहेको छु। र यसपटक भने मैले आफै पनि एउटा चलचित्र निर्देशन गर्ने जमर्को कसेको छु, जसको नाम छ, चलचित्रको नाम हो तारेभिर। अहिले म तारेभिरकै सुटिङको स्पटबाट यहाँहरूलाई जानकारी गरिरहेको छु। र तारेभिर चलचित्र चाहिँ एउटा नारी प्रधान राष्ट्रिय भावनाले ओतप्रोत चलचित्र हो। यसमा इन्टरटेनमेन्ट, कमेडी, एक्सन र थुप्रै पाटोहरू छन्, जुन तारेभिर कम्प्लिट भएपछि सिनेमा हलहरूमा आइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। र
अनि फिल्म जस्तो अभिनय गरिरहेको मान्छे फिल्म आफै डाइरेक्सन गर्न चाहिँ कसरी कहिलेदेखिको इन्ट्रेस्ट जागेको थियो, किन बनाउनु पर्यो फिल्म?
सिनेमा मैले जब सुरु गरेको थिएँ 2050 सालतिरबाट, र मैले थुप्रै चलचित्रहरू गरेँ। 50देखि अहिले 72सम्म लगभग लगभग 40-50वटा फिल्महरू गरेँ। र मैले अब नाटक चाहिँ मैले निर्देशन गरेको थिएँ पहिला नै, र सिनेमा पनि निर्देशन गर्ने मेरो चाहना इच्छाहरू चाहिँ पहिलादेखि नै थियो। तर म आफूलाई कहिले पनि निर्देशकमा हुनुपर्ने जुन क्षमता मसँग पर्याप्त रूपमा भइ नसकेको मलाई महसुस भएको थियो, त्यसले गर्दाखेरि मैले गरेको थिइनँ। तर इच्छा चाहनाहरू चाहिँ अहिलेभन्दा 10 वर्ष अगाडिदेखि निर्देशन गर्ने मेरो चाहना इच्छा थियो, तर अहिले आएर चाहिँ मैले निर्देशन गर्दैछु। र मलाई लाग्छ मैले निर्देशन गर्नुपर्ने जुन एउटा स्किलहरू छ, एउटा निर्देशकमा हुनुपर्ने जुन अनुभवहरू छ, त्यो चाहिँ अब चाहिँ थोरै मैले पनि बटुलेँ कि भन्ने त्यो मलाई लागेर अहिले चाहिँ म तारेभिर चलचित्रमा निर्देशन गरिरहेको छु।
जस्तो यसमा चाहिँ के हो थिम, के हो, अनि कलाकारहरू को को लिनु भएको छ, कति दिनको सुटिङ हो, कति लगानी,
यसको थिम चाहिँ के छ भने यो नारी प्रधान चलचित्र हो है। हाम्रो समाजमा जुन छोरा र छोरीको जुन भेदभाव छ, त्यो भेदभावलाई चाहिँ मैले यो चलचित्र मार्फत चिर्ने प्रयास गरेको छु। किनभने छोरा जतिकै छोरी पनि कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा त्यति नै काम गर्न सक्छ भन्ने मैले प्रस्ट्याउन खोजेको छु। र छोरी पनि छोरा जस्तै हो भन्ने कुरालाई चाहिँ अझ प्रष्ट गर्ने कोसिस गरेको छु। र यो चलचित्रमा चाहिँ एउटा धेरै कुराहरू छ, जस्तो सेन्टिमेन्ट पाटोहरू छ होइन, कमेडी छ, कमेडी लगायत एक्सनका पाटाहरू छन् होइन। त्यसले गर्दाखेरि चलचित्र मैले भन्नुपर्दाखेरि एउटा समाजलाई चाहिँ नि एउटा राम्रो एउटा मार्गदर्शन गर्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। र यो चलचित्रको सुटिङ अवधि मैले चाहिँ 1 महिनाको राखेको छु। 1 महिनाभित्र मैले यो सुटिङ प्याकअप गर्ने मेरो सोच छ। हुनसक्छ त्यो टाइमभित्र होला या नहोला, बढीमा 5-10 दिन, 2-4 दिन तलमाथि हुनसक्छ।
अनि कास्ट क्रू को को छन्?
अब कास्ट र क्रुहरू चाहिँ, कास्टमा चाहिँ मैले यसमा सबै नयाँ कलाकारहरूलाई लिएको छु। जस्तै main lead heroine, main lead आर्टिस्टमा चाहिँ विष्णु चेम्जोङलाई लिएको छु, गायिका तथा नायिका। मैले पहिला निशानी भन्ने चलचित्रमा पनि विष्णुलाई चाहिँ लिएको थिएँ। र त्यसै गरी अर्की नायिका रेखा फागो, उसलाई पनि मैले यो पटक नयाँ डेब्यू गराइरहेको छु। र यसमा नायकको भूमिका नवीन कार्की छ र उसलाई पनि मैले डेब्यू नै गराइरहेको छु। त्यस्तै थुप्रै कुराहरू छन् होइन। अब प्रायः सबै आर्टिस्टहरू। र
क्यामेरा कथा
क्यामेरामा चाहिँ हाम्रो युवराज राई हुनुहुन्छ। उहाँसँग मैले 3-4वटा फिल्म गरिसकेको हुनाले यसपटक पनि मैले युवराज राईलाई नै दोहोऱ्याउने जमर्को गरेको छु। त्यस्तै सङ्गीतमा सनुप भट्टराई छ होइन, गायनमा सङ्गीतमा सनुप भट्टराई र प्रकाश गुरुङ वरिष्ठ सङ्गीतकर्मी, र गायनमा चाहिँ रिमा गुरुङ र विष्णु चेम्जोङ, प्रवीण शर्माहरू छन्। त्यस्तै यसको पोस्ट प्रोडक्सनको काम चाहिँ बिजिबी स्टुडियोमा हुनेछ। र चलचित्रको लगानी चाहिँ मैले चाहिँ इस्टिमेट गरेको छु 60 to 70 लाख्समा कम्प्लिट होला भन्ने मैले सोचेको छु। अरू
सुटिङ कस्तो भइरहेछ त? नयाँ कलाकारहरूको अभिनय के छ, कतिको सन्तुष्ट?
मैले जुन चाहिँ एउटा नयाँ कलाकारहरूलाई जुन चाहिँ मैले एउटा वर्कसप दिएको थिएँ, विशेष गरी रेखा फागो लाई चाहिँ, र विष्णु त पहिला पनि गरेको हुनाले गरिराखेको छ। जहाँसम्म मलाई लाग्छ मेरो जुन परिकल्पना मैले गरेको मेरो पात्रहरू छ सिनेमाभित्र, त्यो पात्रलाई पक्कै पनि नयाँहरूले पनि न्याय दिनेछन् भन्ने मलाई लागेको छ।
आफैले लेखेको हो कि कसले लेखेको?
यो कथा मेरै हो र मैले गीत पनि यो यसको टाइटल सङ तारेभिरको सुसाईमा जिन्दगीका फाँटहरू, यो गीत चाहिँ मैले आफै लेखेको हो। बाँकी कुराहरू मलाई लाग्छ
के हुने रहेछ त अरूको डाइरेक्सनमा काम गर्नु र आफै डाइरेक्सन गर्नु?
त्यस्तो केही छैन, गर्दैछु, एउटा प्रहरी अधिकृतको रोल गर्दैछु होइन।
आफूले पनि रोल गरेको छ कि?
के छ भन्दाखेरि डाइरेक्सनमा पहिला अरूले गर्थ्यो, अहिले आफूले गरिँदैछ। तर हिजोका दिन कलाकार भएर काम गर्दाखेरि आफ्नो सिन र आफ्नो सर्टको बेला मात्रै आफू तयारी हुनुपर्थ्यो र दुःख गर्नुपर्थ्यो। अहिले फरक यो छ कि मैले मर्निङ होइन, मर्निङ बिहानदेखि बेलुकैसम्म चाहिँ नि एउटा टोटल टिमलाई हेर्नु पर्दाखेरि खटाइ चाहिँ निकै गाह्रो छ होइन, थकित भइन्छ यस्तै कुराहरू। बाँकी त्यस्तो खास केही छैन, सिम्पल छन्।